गर्छु, मान्छेहरू अरूको कुरा बनाउने कोसिस गर्छन्।
सही हो, यो संसारमा के अरे बिजी चाहिँ हुनुपर्छ। खाली बस्यो भने दिमागमा एकदम शैतान शैतान घुम्छ अरे क्या।
होइन नि कुमारजी, बिजी हुनुपर्छ, आफ्नै मेहनत दुःखमा बिजी हुनुपर्छ कि, तर अरूकै चासो लिएर बिजी भएको चाहिँ राम्रो लाग्दैन मलाई।
सही हो, सही हो। जिन्दगीमा केही न केही कामको लागि एकदम बिजी चाहिँ हुनुपर्छ, आफ्नो लाइफलाई एकदम बिजी राख्नुपर्छ। खाली बस्यो भने मान्छे दिमागमा एकदम शैतान घुम्छ अरे।
त्यो चोइते कति बोले कि छेउमा,
हजुर।
तपाईँ बोलेकै कम सुनियो, यो चोइते कति कराकी त्यहाँ?
त्यो चुइतेलाई जति पीडा कसलाई भएर अहिले।
चोइतेलाई त्यो कराउँछ मरि मरि, यहाँ कुमार सर बोलेकै सुनिएन।
अलि आवाज नराम्रो। अनि के छ नयाँ नौलो खबर चाहिँ हाम्रो कविताजीको, हाम्रो डियर कमरेड?
सबै मेरो खबर एकदम ठिक छ।
ठिक छ सर, हजुर के छ, हजुरको के छ हौ?
हाम्रो पनि ठिकै छ। यी छुट्टी बसेको, छुट्टी ड्युटी भन्दा छुट्टी धेरै हुन्छ, घरमा बस्यो फेरि बोर हुने, टिकटक लाइभ आउनै पर्ने, एकछिन भयो नि, आयो भने गाली खाइदियो फेरि।
के रमाइलो यहीँ छ, अनि आयो गाली खाइन्छ।
होइन, यस्तो हो क्या कुमारजी, यो टिकटक भनेको नि राम्रोसँग सदुपयोग गर्न जान्ने भने यो टिकटक धेरै राम्रो हो, तर मान्छेले यो टिकटकलाई थाङ्नो बनाइसकेको छन् होइन। यो टिकटक भनेको र ए मन परेको गीत भयो भने मान्छे नाची पनि हाल्छन्, मन परेको गीत भयो भने मान्छे रुई पनि, ए त्यस्तै स्याड भिडियो आयो भने रुई पनि हाल्छन् होइन। यो भनेको एकदम इन्जोयको लागि पनि हो अनि दुःख सुख सेयर गर्नको लागि पनि हो, तर टिकटक दुर्गन्धित बनाए मान्छेले।
अहिले त हो, अहिले यो कस्तो भयो भने टिकटक त के अरे इयरफोन नलाइ त सुन्नै नसक्ने भयो कि घर फ्यामिली छेउमा।
गाह्रो छ।
कतिखेर कतिखेर के बोलिदिनु।
अनि बोल्न पाउनु यसो घरिघरि त कतिखेर त रमाइलो गरौँ न हो भनेर यसो टिकटकमा आउन खोज्यो, यसो लाइभ बस्न पाएको छैन, को मान्छेले उहाँ मोबाइल ठाडो पारेर रेकर्ड पारिसकेको हुन्छ।
हो, ठिक छ ल।
केही बोल्न नि पर्दैन मान्छेलाई, गल्ती यत्तिकै हुन्छ।
तपाईँको यति बेला यो 10 बजे राति के तरकारी बनाएको, भोलिको लागि हो कि आजको लागि हो?
यो नानीहरू बिहानै स्कुल जान्छन् नि त,
ए
त्यही भएर यो नानीहरूलाई के लगाइदिइराख्नु पर्यो भनेर हो क्यारे। ला को आयो नि भगवान नचिनेको मान्छे,
ल, सुजन बस्नेतजीलाई पनि welcome छ है कविताजीको टिकटक लाइभमा। हजुरलाई welcome, plus जति पनि बसिराख्नु भएको छ सबलाई हार्दिक स्वागतको साथ एकदम के सबै तरिकाले हेरिदिनु होला र भव्य भव्य बनाइदिनु होला।
चिनजानका मान्छे। के छ मेरो भाइ, सन्चै छस्?
म चाहिँ एकदम म चाहिँ यहाँपट्टि झुक्किएर आएको होइन, म यति धेरै बोली पनि हालेँ, टाइम पनि वेस्ट गरिदिएँ।
होइन के बिचरा माथि हुनुहुन्थ्यो, ठ्याक्कै गेस्टमा आउनुभएको थियो, मैले बित्तिकै पारिदिइहालेँ के, तानी गएँ के फेरि।
ए अँ नाटक, ए झुकेर आउनु भएको नाटक गर्ने यार, कत्रो ओ कविता झुकेर आएको रे नाटक।
होइन, मैले चलाएछ चलाउन आउँदैन होइन।
होइन यस्तो हो क्या, कस्तो भने मान्छेलाई नि अहिले अलिकति एकछिन रमाउन पनि मान्छेले नदिने भयो कि के छ कान्छा?
नमस्ते दिदी, नमस्ते। के भन्नु दिदी, अब सुत्ने तर्खर छ गाडीमै। 4 दिन भयो आज हिँडेको, थाहै छैन।
मेरो भाइको फेरि खतरा गाडी पाएकोमा धेरै खुसी छु।
अब सुत्ने,
विज्ञापन गर्नु भनेको टिकटकमा त्यत्तिकै भएछ हो, विज्ञापन गर्नै पाइए छैन।
अब सुत्ने हो दिदी, भात खाइयो, अब बल्ल बाटो खुल्यो। अब भोलि बिहान चाहिँ पुगिन्छ कि भोलि बेलुका पुगिन्छ कि रुममा। अब आज 4 दिन 3 दिन भयो।
ल कविताजी, तपाईँले के अरे लाइभलाई इन्जोय बनाउनुहोस् होइन, म चाहिँ झरे तल बसेर हेर्छु होइन, तल बसेर रमाइलो हेरौँ।
खै त्यो बाउलाई नै त दिनु न, कता गई?
बाउलाई हेर्छन् ऊ
ओइ भात बोकिस् केटी?
होइन, भात पाक्दैछ यार।
आज फरिया लाएर बसेको छन् होइन, खोइ किन हो?
ल ल इन्जोय गर ल,
ओके ल ल, बाई बाई ल।
Bye bye.
Okay.
ल
अनि दिदी के छ, के बनाउँदै?
म यहाँ नानीहरूलाई बिहानको लागि रेडी गर्दैछु कान्छा।
ए सन्चै हुनुहुन्छ?
कमेन्ट अफ गरे हो,
गरिदिया मलाई। ए यो यस्तो क्या, उसको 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 नाम लिएर बस्छन्, को कता लडाइँ गर्दैछन् र यहाँ ल्याएर मलाई मुस्छन्, मलाई मतलबै छैन, जतासुकै लडुन् कि झुन्डिएर मरुन् कि
खोल न, खोल के।
खोल्न हुन्न, खोल्न।
होस् के, म गर्दिनँ। मलाई त्यो अरूको नाम देख्ने बित्तिकै एलर्जी हुन्छ के, झ्याउ लाग्छ। अनि केटो, सानो केटो मुसो के छ त अनि मुसोको खबर?
मुसले बिर्सिहालो।
अस्ति फोन गरेको थिएँ, के अरे आज 4 दिन भयो, कपाल मात्रै नुहाएको छ, शरीर नुहाउन पाएको छैन। अब रुममा पुगेर नुहाउने हो, भोलि पुग्छ बेलुका।
परदेशी जिन्दगी के गर्नु मेरो भाइ, त्यस्तै हो, के गर्नु अब, ठिकै छ। अब बल्ल अब कामको मेलो मेसो राम्रो मिल्या छ, ठिकै छ, त्यसैमा खुसी हुन पर्छ। कमाउन भनेर परदेश लागिसकेपछि जिन्दगी इन्जोय गरेर बस्न कहाँ पाइयो त साना, अब दुःख गर्नुपर्छ, केही समयपछि सफलता मिल्छ, सुखको सफलता।
एकदम। बिहानबाट आज बिहान बाटो खोलेन क्या, बाटो खोले पुलिस आएन, पुलिस आएको भए यतिखेर भ्याइसक्थ्यो।
मेरो भाइले पैसा कमाएर टक्क लिएर आइसकेपछि काठमाडौँको बिजीमल दिदी।
चल भाइ।
होइन कि त्यो अर्कोले हो होइन त्यति बेला। अब मलाई थाहा थिएन अब यिनीहरू के हो भन्ने कुरा मलाई होइन।
भाइ यिनीहरू यस्तो हो कि बहिनी, यस्तो यस्तो के बहिनी, थोरै कुरा गर्छु होइन।
ल त्यही पनि त्यो कुरा त्यो च्याप्टर खत्तम भइसक्यो। मतलब मैले चाहिँ नेगेटिभ चाहिँ नसोच्नु होला, म त्यसरी उस तरिकाले होइन मात्रै हो।
ल ल ल, कसले सुन्ने हो र? यस्तो हो कि बहिनी।
झापातिर त गर्मी बढिसक्यो होला है ब्रदरहरू।
आज म सक भयो आज हजुर मेरो लाइभमा आउनुमा।
म गाउँ घुमिरहेको हुन्छु, म टिकटकमा मेरो।
मलाई धम्की चाहिँ नदिनु। म पनि काठमाडौँको मान्छे हो, बासिन्दा हो।
धम्की दिएको होइन, कस्तो खालको नेवार्ने हो यो त।
को कोलाई के गर्छ मैले भनिनँ, मेरो लाइफ हो, तपाईँलाई नि म तान्छु, निक्सन बुटलाई पनि तान्छु, जेनिसीलाई पनि तान्छु, तर म कसैको कुरा काट्दिनँ। म आफ्नो रमाइलो तरिकाले हिँड्ने हो है।
हिजो सुमीले सुसाइड गरिसकेको थियो। सुमीलाई मैले कति सम्झाएँ, कति कराएँ, कति कराएँ, बल्ल रोकेको हो। उसको यो ओपन गरेर हेर, मसँग फोटो छ, घाँटी सबै यहाँनिर पुरै।
पनि थाहा पाएछ भरत उप्रेतीले गर्दैन यसमा पनि भनेर लागेको होला नि।
It's back. तपाईँले जस्तो कर्म गर्नु भएको छ त्यस्तै पाउनुहुन्छ। तपाईँले मलाई राम्रो भन्नुभयो, मैले राम्रै दिने हो। नराम्रोको लागि त मबाट चाहिँ त्यो यो नेता हो, यो केन्द्रीय सदस्य हो, यसले राम्रो बोल्नुपर्छ, यसले सहनुपर्छ, नो, मबाट हुँदैन नि। फेरि म नेता बन्न नि आएको होइन। मगन्ते पारा भयो अरे कमल, हेर्न फेक आइडी खोलेर तिमीले कति दिएछौ भाइ मलाई। मगन्ते पारा अरे। हेमन्त जोशी भनेको यो काङ्ग्रेसको झोले आएछ फेरि। मलाई कुनै पनि पार्टीको नेता सेतासँग जोडेर यहाँ कुरा गर्नु छैन। म मेरा जस्तोलाई तस्तै डिडालाई निस्तै, मेरो त त्यही हो। ज्वालाजी, यो नराम्रो कमेन्ट गर्ने काङ्ग्रेस एमालेका लाज नभएका आमामामा लु त। अब यो कमेन्ट चाहिँ मैले अब पिन गरिदिएँ है। ओके ब्रदर, म काङ्ग्रेस परित्याग गरेको घन्टी ज्योतिले फलो गरौँ अरे। हस् ल, October 25, hello, welcome welcome. शब्दको ज्वालामुखी हो हाम्रो दिदी, जसले जेसुकै भनोस् सक्दैनन् हौ। म आए guys, be careful. Okay Rhythm, okay my dear brother Rhythm is here है। आफूलाई सम्मान चाहिन्छ भने अरूको पनि मान गर्न जानुहोस्। लक्ष्मण, सेम टु you.